तिम्रो आँसु हाम्रो आँसु हो कप्तान। तिमीले हामीलाई जीवनको सबैभन्दा ठूलो खुसी दिएका छौ। हरेक क्षण, हरेक जादुई क्षणको लागि र अन्तिम सेकेन्डसम्म सबै कुरा दिएकोमा धन्यवाद। हामी सधैँ तिमीप्रति गर्व गर्नेछौँ। हामी सधैँ तिमीलाई माया गर्नेछौँ, लियो। अर्जेन्टिनी फुटबल सङ्घले फिफा विश्वकप 2026 को फाइनलमा स्पेनसँग आफ्नो टोलीको हार र आफ्नो स्टार खेलाडी लियोनल मेस्सीको भावनात्मक तस्बिरहरू इन्स्टाग्राममा राख्दै यो पोस्ट गरेको छ। यो पोस्टले के देखाउँछ भने अर्जेन्टिनी फुटबल टिमका कप्तान लियोनल मेस्सीले अर्जेन्टिनालाई कसरी जित्ने भनेर मात्रै होइन, हारमा सम्मानको साथ रुन पनि सिकाएका छन्। चाहे त्यो कतार विश्वकप 2022 जित्दाको खुसीको आँसु होस् वा आइतबार न्यू जर्सीमा स्पेनसँग फाइनलमा हारेपछिको भावनात्मक विदाई, मेस्सीले दुवै अवसरमा आफूलाई उदाहरणको रूपमा प्रस्तुत गरेका छन्। मेस्सीले अब विश्वकपमा फेरि एकपटक इतिहास रचेका छन्। यस पटक उनी ट्रफी, व्यक्तिगत पुरस्कार वा कुनै सम्मान जित्न नसके पनि उनको प्रदर्शन उत्कृष्ट रह्यो। 39 वर्षीय मेस्सीले 8 गोल गरे, 4 असिस्ट दिए र 7 खेलमा अर्जेन्टिनाको 12 गोलमा प्रत्यक्ष योगदान दिए। त्यति मात्र होइन, उनले अर्जेन्टिनालाई लगातार दोस्रो पटक विश्वकप फाइनलमा पुर्याए। उनको उत्कृष्ट करियरको तेस्रो विश्वकप फाइनल पनि यही थियो। विश्वकप फाइनलमा स्पेनसँगको हारपछि लियोनल मेस्सी आँसुमा डुबेका थिए। यससँगै उनको अन्तर्राष्ट्रिय करियरको बारेमा अनिश्चितता बढेको छ। आइतबार मेटलाइफ स्टेडियममा भएको फाइनलमा अर्जेन्टिनालाई हारबाट बचाउन आवश्यक पर्ने जादुमय प्रदर्शन उनले गर्न सकेनन्, जुन उनका लाखौं फ्यानले अपेक्षा गरेका थिए। यससँगै स्पेन दोस्रो पटक विश्वकप जित्न सफल भएको छ अनि मेस्सी लगातार दोस्रो पटक विश्वकप उपाधि जित्नबाट चुकेका छन्। यो हारसँगै मेस्सी र अर्जेन्टिनाको लगातार दोस्रो पटक विश्व च्याम्पियन बन्ने सपना समाप्त भयो। यदि अर्जेन्टिनाले यो खेल जितेको भए 1962मा ब्राजिलपछि लगातार दुई पटक पुरुष विश्वकप जित्ने पहिलो टोली अर्जेन्टिना बन्ने थियो। अर्जेन्टिनाका मुख्य प्रशिक्षक लियोनल स्कालोनीले भने, मलाई आशा छ कि सबैजना उनी र उनको उपलब्धिहरूमा गर्व गर्छन्, किनकि मलाई विश्वास छ कि उनी मैदानमा खेल्ने सबैभन्दा महान फुटबलर हुन्। यो अर्जेन्टिनाको जर्सीमा लियोनल मेस्सीको अन्तिम खेल हो कि होइन भनेर हेर्न बाँकी छ। मेस्सीले पहिले भनेका थिए कि 2022 को विश्वकप उनको अन्तिम विश्वकप हुनेछ, तर गत महिना 39 वर्षीय यी खेलाडी विश्वकप मैदानमा 6वटा विश्वकप खेल्ने पहिलो खेलाडी बने। स्कालोनीले भनेका छन् कि उनले 8 पटकको बालन डिओर विजेता मेस्सीसँग अर्जेन्टिनाको लागि खेल जारी राख्ने कि नराख्ने भन्ने बारेमा कुरा गरेका छैनन्। मेस्सी र अन्य अर्जेन्टिनाका खेलाडीहरूले पनि मेटलाइफ स्टेडियमबाट निस्कँदा पत्रकारहरूसँग कुरा गरेनन्। नेपाली समयअनुसार सोमबार बिहान 80,663 जना दर्शकले खचाखच भरिएको रङ्गशालामा धेरैजसो प्रशंसकहरू मेस्सीलाई दोस्रो पटक विश्व च्याम्पियन बनेको हेर्न चाहन्थे, तर त्यस्तो हुन सकेन। खेलपछि मेस्सीका आँखाहरू ओसिला थिए र उनको अनुहारमा निराशाको गहिरो भाव स्पष्ट देखिन्थ्यो। उनी उनका सहकर्मीहरूसँगै रङ्गशालाको दक्षिणी छेउमा भेला भएका अर्जेन्टिनी फ्यानहरूबाट अभिवादन स्वीकार गरिरहेका थिए। उनीहरू ताली बजाउँदै सम्मानमा झुकेका थिए। त्यसै समयमा स्पेनिस खेलाडीहरूले मैदानको बीचमा रहेको स्टेजमा विश्वकप ट्रफी उठाएर आफ्नो विजयको उत्सव मनाइरहेका थिए। धेरैजसो महान खेलाडीहरूले सन्यास लिइसकेको उमेरमा लियोनल मेस्सी मैदानमा उत्रिएका थिए। त्यसैले त उनी मैदानमा प्रवेश गर्दा दर्शकहरू उभिएर ताली बजाउँछन्। उनले मेटलाइफ स्टेडियममा यस्तै सम्मान पाए। डिएगो म्याराडोनापछि कुनै पनि खेलाडीले अर्जेन्टिनाको प्रतिष्ठित नम्बर 10 नम्बरको जर्सी लगाएर यस्तो सम्मान पाउन असम्भव मानिन्थ्यो, तर मेस्सीले यसलाई सम्भव बनाए। यस विश्वकपमा मेस्सीले फुटबल खेल्ने र जिउने फरक फरक तरिका हुन सक्छ भनेर पनि देखाए। उनले प्रमाणित गरे कि खेलमा जोस र भावना जत्तिकै संयमता पनि उत्तिकै महत्त्वपूर्ण छ। मेस्सीले भावनाहरूलाई नियन्त्रण गरेर पनि फुटबलमा महान बन्न सकिन्छ भनेर प्रमाणित गरे। आफ्नो लामो करियरमा मेस्सीले एउटा सन्देश दिएका छन्, कहिल्यै हार नमान्नु, कहिले हार स्वीकार नगर्नुहोस्। यो जोस नै उनको सबैभन्दा ठूलो पहिचान थियो र यो उनको विरासत पनि हो।
2026 को विश्वकपमा अर्जेन्टिनाले 3 खेलमा उल्लेखनीय पुनरागमन जित निकाल्यो। केप भर्डे विरुद्ध जसले 2 पटक बराबरी गर्यो, इजिप्ट विरुद्ध जसले 2 गोलको अग्रता लिएको थियो र इङ्ल्यान्ड विरुद्ध जहाँ 84औं मिनेटसम्म अर्जेन्टिना अन्तिम दौडबाट बाहिरिने देखिन्थ्यो। यो प्रत्येक खेलमा अर्जेन्टिनी टोलीले आफ्ना भावनाहरू नियन्त्रण गरेर जित हात पारेका थिए। अत्तालिएर वा हतारबाट होइन, धैर्य र बल नियन्त्रणबाट जित सुनिश्चित गरे। इङ्ल्यान्ड विरुद्धको सेमिफाइनल जितेपछि मेस्सीले भनेका थिए, "यो सबै जसरी भइरहेको छ, यो अविश्वसनीय छ। इमान्दारितापूर्वक भन्नुपर्दा विश्वकप सुरु हुनु अघि मलाई यो टोलीमा पूर्ण विश्वास थियो। म निश्चित थिएँ कि हामी अन्तिम चारमा पुग्नेछौँ र उपाधिको लागि लड्नेछौँ। अब हामी फाइनलमा छौँ। मेस्सीले हासिल गरेको उपलब्धि र यो 5 हप्ताको विश्वकपमा उनले गरेको प्रदर्शन असाधारण छ। लगभग 40 वर्षको उमेरमा पनि यो उनको अन्तिम विश्वकप हो भनेर कमैले विश्वास गर्नेछन्। मेस्सी आफैले भनेका छन् कि उनी अर्को विश्वकप खेल्ने छैनन् र यदि यो साँच्चै उनको शानदार करियरको अन्तिम प्रदर्शन हो भने सायद यो भन्दा राम्रो विदाईको कल्पना पनि गर्न सकिँदैन। यद्यपि स्पेनका कप्तान रोड्रीले यस विश्वकपको उत्कृष्ट खेलाडीको रूपमा गोल्डेन बल प्राप्त गरेर उनी योग्य पनि थिए। तर यस विश्वकप प्रतियोगितामा लियोनल मेसीले जे हासिल गरे, त्यो फुटबल इतिहासमा सधैँभरि अङ्कित रहनेछ, किनकि सायद अन्य कुनै खेलाडी यति लामो समयसम्म विश्व फुटबलको शिखरमा बसेका छैनन्, यति स्थिर र बुद्धिमत्ताको साथ खेलेका छैनन् र विश्वकप जस्तो सबैभन्दा ठूलो मञ्चलाई आफ्नो घर बनाएका छैनन्।